हेलो साथीहरू, नमस्कार। यो SBL कम्पनीको 16 इन्चीको LED TV हो। यसमा चाहिँ साउन्ड आउने, पिक्चर नआउने समस्या छ। यसलाई हामीले लाइनमा हालिरहेका छौँ। ल हेर्नुहोस्, मैले लाइन दिएँ। लाइन दिएपछि हाम्रो LED glow भएको छ र स्ट्यान्ड बाई अन भयो। र यसलाई हामीले टर्च लगाएर हेर्दाखेरि यसमा चाहिँ यसको नो सिग्नल लेखेको देखिन्छ र यसमा पिक्चर चलाएपछि पिक्चर पनि देखिन्छ। यस्तो टर्च लगाएर हेरेपछि यो हेर्नुहोस्, यसमा यो नो सिग्नल लेखेको देखिरहेको छ। म जहाँ टर्च लगाउँदैछु त्यो ठाउँमा हेर्नुहोस्, यसरी चाहिँ नो सिग्नल देखिरहेको छ र हाम्रो डाइरेक्टली पिक्चर चाहिँ देखिँदैन। यसमा यो ब्याकलाइट चाहिँ यसको बलिरहेको छैन। यसमा के प्रब्लम छ? ब्याकलाइट सेक्सनको प्रब्लम छ र यसमा ब्याकलाइट बलिरहेको छैन। अब म हजुरहरूलाई यो खोलेर देखाउँछु यसमा के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। र यसको म स्क्रुहरू खोलिरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोल्न गइरहेको छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलिरहेको छु र अब म यसको यो जुन हाम्रो स्ट्यान्ड छ स्ट्यान्डलाई पनि खोल्न गइरहेको छु। र यसपछि हामी यसलाई खोलिसकेपछि यसको कभर खोलेर भित्र हामी यसको पिसिबीमा चेक गर्नेछौँ। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरू खोलिसकेँ र म अब यसको ब्याक कभरलाई खोलेँ र अब चाहिँ हामी यसको प्यानललाई माथिपट्टि फर्काएर त्यसपछि हामी यसमा ब्याकलाइट भोल्टेजहरू चेक गर्नेछौँ। यसको ब्याकलाइट भोल्टेज भने यो हाम्रो प्यानलमा नै बन्ने हुन्छ। यो प्यानलमा चाहिँ हाम्रो ड्राइभर सेक्सन यो प्यानलमा नै हुन्छ र यसको ब्याकलाइट भोल्टेज पनि प्यानलमा नै बन्छ। र अब हामी यो स्केलर पिसिबीमा यसको ब्याकलाइट भोल्टेज चेक गर्दैछौँ। ल हेर्नुहोस्, यसमा मैले ब्याकलाइट भोल्टेज चेक गरेँ र यसमा ब्याकलाइट भोल्टेज चाहिँ बनिरहेको छैन। र अब म हजुरहरूलाई यसमा यो लाइन दिएको छ देखाउँदैछु। यसलाई मैले अन गरेको छ, यो इन्डिकेटर पनि ग्लो भइरहेको छ हेर्नुहोस्। र यसको ब्याकलाइट चाहिँ बलिरहेको छैन र यसमा ब्याकलाइट भोल्टेज चाहिँ बनिरहेको छैन। र यसको चाहिँ ब्याकलाइट चाहिँ ठिकै हुनसक्छ, किनभनेपछि यसको ब्याकलाइट भोल्टेज नै बनिरहेको छैन। र यसको म ब्याकलाइट पत्तालाई यो स्केलर पिसिबीबाट झिक्दैछु। र यसमा हामी एउटा मार्केटमा आउने चाहिँ हाम्रो यो ब्याकलाइटको मोड्युल हुन्छ, त्यो मोड्युललाई हामी यसमा लगाएर चेक गर्नेछौँ। ल हेर्नुहोस्, मैले यसको यो ब्याकलाइटको पत्ता झिकेको छु र यसमा म यस्तो यो हाम्रो मार्केटमा आउने जुन यो मोड्युल हुन्छ, म यो यस्तो मोड्युललाई यो हजुरहरूलाई यसमा कनेक्सन गरेर यसलाई लगाएर देखाउने छु, यसले काम गर्छ गर्दैन। ल हेर्नुहोस्, म यो मोड्युललाई चाहिँ अब यसमा इन्स्टल गर्नेछु। ल हेर्दै जानुहोस्, म यसमा अब यो मोड्युललाई इन्स्टल गर्दैछु। र यसमा हामीले यो तीनवटा कनेक्सन दिनुपर्ने हुन्छ, एउटा प्लस भोल्टेज, एउटा माइनस भोल्टेज र एउटा इनेबल भोल्टेज दिनुपर्ने हुन्छ। र त्यसपछि आउटपुट भोल्टेज चाहिँ हाम्रो ब्याकलाइटलाई दिनुपर्ने हुन्छ। यहाँबाट जुन बनेको भोल्टेज बन्छ ब्याकलाइटको लागि त्यो हामीले आउटपुटलाई दिनुपर्ने हुन्छ। र अब म यसको कनेक्सन गर्न गइरहेको छु। यो जुन हाम्रो पिसिबी छ, जुन ब्याकलाइट ड्राइभर मोड्युल छ, त्यसको चाहिँ कनेक्सन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले जुन यो प्लस वायर छ त्यसलाई म प्लस भोल्टेज दिन गइरहेको छु र त्यसपछि मैले यसमा नेगेटिभ भोल्टेज दिनेछु। हामीले यसमा प्लसमा 12 भोल्टेज दिनुपर्ने हुन्छ, 12 भोल्ट।
प्लस त्यसपछि माइनस र इनेबल भोल्टेज दिनुपर्ने हुन्छ 3.3। ल हेर्नुहोस्, म यसमा कनेक्सन गर्न गइरहेको छु। यसको वायरहरूको कनेक्सन गर्न गइरहेको छु। र यसमा चाहिँ हामीले अब यो इनेबल भोल्टेज दिनेछौँ। यो इनेबल भोल्टेज हामीले यो 3.3 दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको इनेबल भोल्टेज चाहिँ हामीले यसै पिसिबीबाट यो मेन बोर्डबाट हामीले इनेबल भोल्टेज 3.3 भोल्ट दिनुपर्ने हुन्छ। इनेबल भोल्टेज दिएपछि मात्र हामीले यो ब्याकलाइट ड्राइभरलाई चाहिँ हामीले अन गर्न सक्छौँ। इनेबल भोल्टेज नदिएमा हाम्रो यो ब्याकलाइट ड्राइभर अन हुँदैन। ल हेर्नुहोस्, म हजुरहरूलाई अब यो गरेको कनेक्सन देखाउँदैछु। मैले इनेबल भोल्टेज दिएको छ, प्लस माइनस भोल्टेज दिएको छ र यो ब्याकलाइट ड्राइभरको पनि कनेक्सन हेर्नुहोस्, तीनवटा वायरबाट दिएको छ, माइनस प्लस र एउटा इनेबल भोल्टेजको लागि। र ब्याकलाइट ड्राइभरबाट गएको जुन आउटपुट वायर छ हामीले यो ब्याकलाइटको पत्तालाई दिएका छौँ। र हामी अब यो प्यानलको लकलाई लगाउन गइरहेका छौँ र यसलाई म स्क्रुले कस्न गइरहेको छु। ल हेर्नुहोस्, यो मैले प्यानललाई फिटिङ गरेँ र अब म यसलाई फिटिङ गरेर हजुरहरूलाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, अब म यसलाई फिटिङ गरिसकेपछि हजुरहरूलाई चलाएर देखाउने छु। म यसको अब स्क्रु कस्नु गइरहेको छु। मैले सबै स्क्रुहरू कसिसकेपछि म हजुरहरूलाई यसलाई चलाएर देखाउने छु। र मैले बनाएका भिडियोहरू चाहिँ मैले जुन जस्तो बनाउँदै जाँदैछु त्यस्तै चाहिँ मैले यो भिडियो खिच्दै जाने गर्दछु। यसमा चाहिँ यो कुनै फेक भिडियो बनाएको हुँदैन र जस्तै मैले बनाएको हुन्छ त्यस्तै भिडियोलाई मैले अपलोड गर्ने गर्दछु। र हजुरहरू चाहिँ इलेक्ट्रोनिक च्यानलमा रुचि राख्नुहुन्छ या तपाईलाई इन्ट्रेस्ट छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेरेर यदि राम्रो लाग्छ भने च्यानललाई लाइक गर्नुहोला। र यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू चाहिँ म नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्दै जानेछु। र अब मैले चाहिँ यसको स्क्रुहरू चाहिँ सबै कसिसकेँ, एक दुईटा मात्र स्क्रुहरू बाँकी छ। यो स्क्रुहरूलाई पनि मैले कसिसकेपछि हजुरहरूलाई फेरि म यो टिभीलाई चलाएर देखाउने छु। यसको चाहिँ ब्याकलाइट ड्राइभर सेक्सन खराब भएको थियो र यसको ब्याकलाइट ड्राइभर सेक्सनको हामीले नयाँ एउटा ड्राइभर सेक्सनको एउटा मोड्युल हालेर यसलाई हामीले बनायौँ। र अब म हजुरहरूलाई चलाएर देखाउन गइरहेको छु। हेर्नुहोस्, इन्डिकेटरको लाइट जल्यो र टिभी पनि अन भइसक्यो। ल हेर्नुहोस्, टिभी अन भयो र म अब यसमा सिग्नल दिएर हजुरहरूलाई एकपल्ट यसमा भिडियोहरू पनि चलाएर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा सिग्नल आइसक्यो, नो सिग्नल भनेर देखाइरहेको छ। र अब म यसमा सर्चिङ गरेर यसको भिडियो स्क्रल गरेर भिडियो चलाएर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, म मिडियामा गएँ र यसको अब भिडियोमा गएर मैले अब यसको भिडियोलाई प्ले गरेँ र यो प्ले भइहाल्यो र यो भिडियो चलिरहेको छ। यसरी चाहिँ हामीले यो टिभीको रिपेयर गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।